त्यो भरतमणि भन्ने पनि ताप्लेजुङको। म चाहिँ यसो उछिट्टी गएर पान्थरमा जन्मेको, नत्र त हँसाउने त सबै पो ताप्लेजुङमा आउँछ कि जस्तो भएको थियो। ठिकै छ। फेरि पनि नमस्कार तपाईँहरूलाई। आज म हँसाउने कुरा केही समयपछि राख्छु, किनभने ज्योति मगर पनि आउनुहुनेछ, त्यसपछि थप रमाइलो हुनेछ। ज्योति मगर आएपछि ज्योति मगरलाई उडाउँदा पनि रमाइलो हुन्छ। स्टेज अलिकति बलियो नै राख्नु होला। अब त्यतिखेर अतिथिहरू चाहिँ तल बस्नुभयो भने ढुक्क हुन्छ, नत्र भने इन्सुरेन्स चाहिन सक्छ। ज्योति मगर यस्तो तगडा किन उफ्रिन्छन् भने केपी ओलीले बनाएका बाटामा देशभरि यात्रा गरेका छन्। आजभोलि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, ज्योति मगर कलाकार भएर पनि किन यसरी बोल्छिन्, राजा राजेन्द्र कलाकार भएर पनि किन एमालेको पक्षमा बोलिरहेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै मान्छेहरू छन् जो निराशाको खेती गरेर नेपाली जनताहरूलाई नेपालमा नबस्ने वातावरण बनाउन चाहन्छन्, जो बस्छ त्यसको बिचमा लडाइँ गराउन चाहन्छन्। हामी त्यसलाई चिर्न चाहन्छौँ। ज्योति मगर मेचीदेखि महाकालीसम्म मलाई लाग्छ कम्तीमा पनि 20 पटक घुमेकी छिन् र म राजा राजेन्द्र मेचीदेखि महाकाली लगभग 25 पटक घुमेको छु र प्रत्येक पटक घुम्दै जाँदा यो देशमा के के नयाँ विकास थपियो, के के अगाडि बढ्यो, पहिले के थियो र अहिले के छ भन्ने कुराको तुलना गरेको छु। मलाई धेरैले भन्छन्, ए जोकर बढ्ता नबोल, तर मेरा बाबुले भने छोरा पढ्नुपर्छ, अङ्ग्रेजी साहित्यमा एमए पास गरेको छु, हास्य व्यङ्ग्य गर्छु, देश घुमेको छु, बनेको देखेको छु त बनेको छ नै भन्छु। त्यसैले ढुक्कले तपाईँ पनि भन्नुहोस्, बन्दैछ नेपाल। धेरै मान्छेहरू भन्छन् 35 वर्षमा के भयो, म यही उमेरको मान्छे छु, यसो हेर्दाखेरि 35 वर्षभन्दा कमको देखिन्न त, भर्खर त म 27 वर्ष पुगेँ जस्तो देखिन्छु। तर मैले पहिलोचोटि थाहा पाउँदा गाडी गोपेटारसम्म मात्रै आइपुग्थ्यो र त्यहाँबाट फर्किन्थ्यो, त्यहाँभन्दा अगाडि गाडी बढ्दैन थियो। हाम्रो ओयाम जानलाई थर्पुतिर बाटो नै थिएन, यतातिर काबेलीमा पुल थिएन। त्यो समयबाट यो समय अहिले आइपुग्दा ताप्लेजुङका लगभग सबै गाउँपालिकाहरूमा गाडीको बाटो पुगेको छ। पहिले पहिले 7 दिन लाग्ने गोला ग्याब्लाहरूसम्म पुग्न अब एक दिनमा सम्भव भएको छ। यो काम भएको हो कि होइन? यहाँ केपी ओलीले एकैचोटि 396 हस्पिटल शिलान्यास गर्नुभयो काठमाडौँमा बसेर। यहाँबाट फाइल बोकेर काठमाडौँ जान दुःख हुन्छ भनेर जनताको मन बुझेर उहाँले अगाडि बढाउनु भयो। अहिले पनि मिकुवा खोला, आठराईमा, आठराई त्रिवेणी लगायतका गाउँपालिकाहरूमा 10 बेडको अस्पताल चलिरहेको मलाई महसुस भएको छ। सायद यो कुरामा म गलत छैन। अनि तेल्लो मौवा खोलामा लगभग बनिसक्न लागेको छ, अन्य क्षेत्रमा पनि अगाडि बढिरहेको छ। देशैभरि यस्तो स्वास्थ्यको काम अगाडि बढिरहेको छ, तर मिडियाले देखाउँदैन। कहिलेकाहीँ त म यसो सोची पठाउँछु कि मैले सोच्दैछु कि अर्कैले पो सोच्न लाउँदैछ। यो एउटा गम्भीर कुरा हो। हामी सोच्दैछौँ कि अरू कसैले हामीलाई सोचाउँदैछ। हामी मिडियामा हेर्छौँ, पत्रिका पढ्छौँ, पत्रिकाले तपाईँलाई पढ्न लागेको मन लागेको कुरा लेख्छ कि उसलाई पढाउन मन लागेको कुरा लेख्छ? हामी रेडियो सुन्छौँ, रेडियोले हामीलाई सुन्न मन लागेको कुरा सुनाउँछ कि उसलाई सुनाउन मन लागेको कुरा सुनाउँछ? उसलाई सुनाउन मन लागेको कुरा सुनाउँछ। हिजो अस्ति 2 दिन अगाडि मात्रै बीबीसीले हामी नेपालीहरूलाई मूर्ख बनायो। बीबीसीले एउटा रिपोर्ट देखायो र नेपालको पूर्वी क्षेत्रबाट एकजना लिम्बुको छोरो चन्द्रकुबेर खापुङ प्रहरीको सर्वोच्च आइजिपीसम्म बन्नुभएको थियो। एउटा सोझो लिम्बुको छोरोलाई बदनाम गरायो। चन्द्रकुबेर खापुङले भन्नुभएको रहेछ, कर्फ्यू लागिसक्यो, अब आदेश माग्नु पर्दैन, आवश्यकता अनुसार बल प्रयोग गर्नुहोस्, आवश्यक बल प्रयोग गर्नुहोस्। तर भन्यो के? बीबीसीले भन्यो घातक बल प्रयोग गर्नु भन्यो भनेर। आवश्यक बल र घातक बल एउटै हो। आवश्यक बल प्रयोग गर्नु भनेको अनावश्यक बल प्रयोग नगर्नु भनेको। तर एउटा लिम्बुको छोरोलाई बदनाम गरेर बीबीसीले केही मान्छेहरूलाई कता भोट हाल्ने भन्ने सिकाउँदैछ। र म भन्दैछु, हिजो संसद भवन जल्ने गरी र विद्यार्थी मर्ने गरी आन्दोलनमा पठाउने पनि यिनै मिडियाहरू हुन् र मिडियाहरूको दुर्गतिको कारणले आज हामी यो दुर्गति भोगिरहेका छौँ।
हुन्छ, ताली बजाउनु भए केही फरक पर्दैन, मिडियाकै साथी ताली बजाउँछ फेरि, किनभने उहाँलाई थाहा छ मिडिया कसरी चल्छ र मलाई थाहा छ मिडिया कसरी चलाइन्छ। म पनि मिडियाको छेउमा हुर्केको छु र बीबीसीमा काम गर्ने केही साथीहरू मसँगै पढेका साथीहरू हुन्, मसँगै कलेज पढेका साथीहरू हुन्। यो बेइमानी किन गरे मलाई थाहा छैन। मलाई गुनासो छ नेपाली मिडियासँग, जसले बालेन शाहले टुकुचामा ढल खने भनेर कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो एक महिनासम्म समाचार बनाउँछ, तर केपी ओलीले 4000 मिटर मुनि दैलेखमा ग्यासको खानी खोलेको कुरा देख्दैन अनि हामीलाई निराश बनाइराख्छ। बालेन शाह सङ्खुवा सभा पुगेछन् र भनेछन् यो त साह्रै राम्रो रहेछ, 3 करोड नेपालीले घुम्न आउनुपर्छ। बालेन शाह सङ्खुवा सभा सजिलोसँग पुगे, किनभने अक्करको भिरमा अहिले गजबको बाटो बनेको छ। सायद फोटो पनि खिचे होला र मनमा नै सोचे होला, ओहो कस्तो ल्याबिस बाटो, तल खोला, यहाँ बाटो, माथि पहाड अनि अझ माथि आकाश। तर बालेन शाहजीहरूले बुझ्न जरुरी छ, अक्करको त्यो भिर भनेको यस्तो भिर हो जहाँ गाडी कुद्ने कुराको कल्पना त छोडिदिनुहोस्, भारी बोकेर मान्छेहरू खसेर अरुण नदीमा ज्यान गुमाउँथे। त्यो ठाउँमा मान्छे बुढा बाहरूले आफ्नो योजना र मेहनतको साथमा बाटो बनाए अनि अहिले उनीहरू भन्दैछन् 35 वर्षमा केही पनि भएन। त्यसैले गर्वसाथ भन्नुहोस् म एमाले हुँ, गर्वसाथ भन्नुहोस् एमाले देश बनाएको छ। दक्षिणमा हुलाकी राजमार्ग लगभग आजभन्दा 10 वर्ष अगाडिसम्म मेची महाकाली चल्ने एउटा मात्रै बाटो थियो महेन्द्र राजमार्ग। पछिल्लो 10 वर्षको बिचमा दक्षिणमा हुलाकी राजमार्ग लगभग कम्प्लिट हुँदैछ। मदन भण्डारी हाइवे चुरेको बिचै बिचबाट मेची महाकाली अगाडि बढेको छ। अनि हामीले देख्छौँ पुष्पलाल मध्य पहाडी लोकमार्ग हाम्रै याङरप गाउँपालिकाबाट सुरु भएर सुदूरपश्चिमसम्म पुगेको छ, धुलाघाटसम्म। बनायो कसले? एमाले बनायो केपी ओलीको नेतृत्वमा। त्यसैले गर्वका साथ भन्नुहोस् म एमाले हुँ। त्यति मात्रै होइन, ओलाङचोङ गोलामा पुगेको छ गाडी, चाइनातर्फको नाका खुल्न लाग्दैछ, यता किमाथाङका सङ्खुवासभाबाट चाइनातर्फ नाका खुल्दैछ। चीन र भारतलाई जोड्ने बाटाहरू किमाथाङका, विराटनगर, कोरालाबाट नवलपरासी, सुदूरपश्चिमसम्म पुग्ने हो भने हिल्सा नाका पनि खोलिरहेको छ। यति धेरै काम भएको छ, तर हामी कसैलाई पनि थाहा छैन, किनभने मिडियाले यो देखाउँदैन। देखायो भने केपी ओलीले गाली पाउँदैन। युवा साथीहरू एकचोटि जोरदार ताली बजाइदिनु होला क्षितिज थेबेको लागि, जोरदार ताली बजाइदिनु होला केपी ओलीको लागि। क्षितिज थेबेले केपी ओली कप भनेर फुटबल खेलाउनु भयो, अन्तर्राष्ट्रिय खेलाडीसम्मलाई नेपालमा ल्याउनु भयो। त्यति मात्रै होइन, क्रिकेटको रङ्गशाला चाहिन्छ भन्ने कुरालाई बुझेर एक वर्षमा नेपालमा त्रियुमा क्रिकेट मैदान निर्माण सम्पन्न भयो। फेरि पनि एकचोटि जोरदार ताली केपी ओलीको लागि, जसले नेपाली खेलकुदको लागि यो कर्म गर्नुभएको छ। अनि त्यति गर्दा पनि केही मान्छे के भन्छन्, अनुगमन गर्न गएको केपी ओलीको समाचारको मुनि कमेन्ट हुन्छ, त्यता छेउमा ठुलो खाल्डो छैन साथी हो, लगेर खाल्डामा पुर्नु नि भनेर। यो कस्तो समाज हो जहाँ बनाउनेलाई पुर्नुपर्छ भन्छ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, कर्णालीको ज्ञानेन्द्र शाहीले सजन श्रेष्ठ भन्ने एकजना इन्टरभ्यू गर्ने साथीसँग गरेको इन्टरभ्यूमा हेर्नुहोस्, उनले पनि भन्छ हाम्रो जुम्लामा गाडीको बाटो नपुगेको कुनै पनि वडा छैन। कसले गर्यो? केपी ओलीको भिजनमा नेकपा एमाले गर्यो। त्यसैले भन्छु गर्वका साथ भन्नुहोस् म एमाले हुँ। र धेरै साथीहरू भन्छन् अनि 76 जना मारेको कुरा के? यस्ता समाचारहरू नदेखाएर उत्तेजित बनाएर हाम्रा बालबच्चाहरूलाई लगेर मार्न पुर्याउनेहरू रवि लामिछानेहरू हुन्, बालेन शाहहरू हुन्, सुदन गुरुङहरू हुन्, यसमा दुविधा नहोस्। र धेरै साथीहरू भनेको सुन्छु, यस्ता सिंहदरबार फेरि पनि भन्छन्, संसद भवन फेरि पनि भन्छन्, सर्वोच्च अदालत फेरि पनि भन्छन्, तर मृत्यु भइसकेका मान्छेहरू फर्किँदैनन्। ती साथीहरूलाई म बुझाउन चाहन्छु, सोध्न चाहन्छु, साथी हो, मृत्यु भएपछि फर्किँदैन थाहा रहेछ त। 23 गते 22 जना मरे, 24 गते 54 जना तिमीहरूले किन मारेको? सरकारले राजीनामा दिइसकेपछि, प्रहरीले हतियार बिसाइसकेपछि जेल ब्रेकको नाममा 10 जना किन मारेको? कुटी कुटी प्रहरी किन मारेको? भाटभटेनी जलाएर 21 जना मान्छे त्यहाँभित्र किन मारेको? होटलमा भारतीय पर्यटक समेत किन मारेको? सरकारले राजीनामा दिइसकेको थियो त। 84 लाख योनीमा एक योनी हामी मानव जन्मिन्छौँ, त्यो जीवन पनि बलिदान गर्ने ती शहीदहरूप्रति म यहाँबाटै सम्मान टक्र्याउन चाहन्छु, जसले देशका लागि आफ्नो जीवन नै आहुति गरे। तर।
र त्यो रगतमा पौडी खेल्न चाहनेहरूलाई मेरो विनम्र अनुरोध छ, हत्याको श्रृङ्खला तिमीहरूले नै अगाडि बढाएका हौ। र फेरि पनि भन्छु, भविष्यमा यसरी नै बच्चा नमार्ने हो भने हिजोको दिनमा जनयुद्धको नाममा हाम्रा कलिला बच्चाहरू मारिए, आज जेनजी आन्दोलनका नाममा हाम्रा कलिला बच्चा मारिए, अर्को पटक पनि हाम्रा बच्चालाई अर्को कुनै नाममा मारिनु हुँदैन। त्यसैले 18 वर्षभन्दा कम उमेरका बच्चालाई आन्दोलनमा लानेहरूलाई अपराधी करार गर्नै पर्छ र यो चिज रोकिनै पर्छ। भविष्यको लागि म नेपाली युवाको भविष्य सुरक्षित होस् भन्नको लागि मेरो भविष्य असुरक्षित राखेर पनि यो कुरा किन बोलिरहेको छु भने धेरैले मलाई श्रद्धाञ्जली दिइसके, कस्तो राम्रो राम्रो फोटो हाल्छन् हौ फेरि, कस्तो मेरो आफ्नै फोटो हेरेर कति खुसी लाग्छ मलाई। हार्दिक श्रद्धाञ्जली भन्छ, गीत पनि पछाडि कस्तो रौँ रौँ लाग्ने बनाउँछ, आफ्नो फोटो राखेर रौँ रौँ लाग्ने गीत बजाएर हार्दिक श्रद्धाञ्जली भन्छ, अनि हेरेर आफै हाँसिरहेको छु म। किनभने म यो देशको युवाको भविष्य बचाउनको लागि मेरो करियर बलिदान गर्न तयार छु। देश बचे मेरो कलाकारिता बच्छ, देश नै नरहे मेरो कलाकारिता कहाँ रहन्छ। त्यसैले यो लडाइँ देश जलाउने र देश बनाउने बीचको हो, यो लडाइँ देश जोगाउने र देश सकाउने बीचको लडाइँ हो। अन्तर्राष्ट्रिय एजेन्सी र अन्तर्राष्ट्रिय मिडियाहरू लागि परेका छन्। अझै पनि बीबीसीको रिपोर्टको कुरा गर्दै थिएँ म तपाईँलाई। प्रहरीले भनेको छ, स्पष्ट कुराकानीमा देखिन्छ, एक ठाउँमा बिचरा एडिटरले गल्ती गरेछ, थोरै चाहिँ 3 पेजको एउटा फाइल छोडेछ माइक्रो सेकेन्डमा 0.25 को स्पिडमा बजाएर मैले त्यसलाई पत्ता लगाएँ। तपाईँले मोहन पोख्रेल भन्ने एउटा भाइले यसको पुरा व्याख्या गर्नुभएछ, हेर्नुहोस्। त्यो रिपोर्टमा प्रहरीको कल रेकर्ड भनिएको ठाउँमा प्रत्येक ठाउँमा भनेको छ, घुँडाभन्दा माथि गोली नचलाउनु, अनावश्यक बल प्रयोग नगर्नु, बल प्रयोगको सिद्धान्तभन्दा बाहिर नजानु, कमान्डरको निर्देशन र प्रत्यक्ष निगरानीमा मात्रै चलाउनु। तर त्यो कुनै पनि कुरा बीबीसीले देखाएन, एउटै कुरा मात्रै देखायो, आवश्यकता पर्दा बल चलाउनु, बल प्रयोग गर्नु। यो चाहिँ हाम्रो लिम्बू आइजिपीले भन्नुभएको थियो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, मिडियाले तपाईँले जे चाहनुहुन्छ त्यो देखाउँदैन, उसले जे मन लाग्छ त्यो देखाउँछ। त्यसैले यस्तो भ्रष्ट मिडिया मुर्दाबाद। म बालेन शाहकै मुडमा भन्न चाहन्छु, फेक बीबीसी, फु बीबीसी। हाम्रो सार्वभौमिकतामाथि प्रहार गर्नको लागि विदेशीको नाङ्गो नाचको स्वरूप देखायो। बल्ल असली खेलाडी मैदानमा आएको छ। बीबीसीको साथमा कति एजेन्सीहरू छन् भन्ने कुरा हामी बल्ल देख्दैछौँ। त्यसैले फेरि पनि भन्छु, यो लडाइँमा गर्वका साथ भन्नुहोस् म एमाले हुँ, र म पनि भन्छु गर्वका साथ म एमाले हुँ। एमाले बुढाबुढीको मात्रै पार्टी होइन, एमाले युवाको पार्टी हो। युवा साथीहरूको लागि यो वर्षको बजेटमा हेर्नुहोस्, पढ्ने विद्यार्थीहरूले 20 घन्टा काम गर्न पाउने हप्ताको र त्यसको तलब पाउने बजेटमा हामीले लेखेका थियौँ। उनीहरूले बजेट जलाइदिए, तर बजेट भाषण अझै पनि जिउँदो छ, पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सामाजिक सुरक्षाको कुरा छ, प्रत्येक युवा प्राइभेट कम्पनीमा जागिर खाएर पनि 60 वर्षपछि पेन्सन पाउँछ, 15 वर्ष काम गरेपछि ठुलो रकम उपदान पाउँछ, बिरामी हुँदा औषधि उपचारको बिमा पाउँछ। अनि के केपी ओली नराम्रो गरे हो? केपी ओली यो देशको युवालाई माया गर्ने मान्छे हो। स्कुलमा कम्प्युटरका ल्याब छन्, यहीँ पनि विशाल स्कुल छन्। हाम्रो सुदन गुरुङ भन्ने एकजना ठुलो विद्वान कन्फ्युजनमा हुनुहुन्छ, हौ यो संविधान राख्ने कि फाल्ने। गोर्खामा पुगेर उहाँले भन्दै हुनुहुन्थ्यो, यहाँ बाटो छ गाडी कुद्दैन, हस्पिटल छ बिरामी छैन, स्कुल छ मर्ज गर्नु पर्ला जस्तो छ विद्यार्थी छैन रे। हाम्रो बुढाहरूले बनाए, तिमीहरूले भगाएको जनता, यो देश बस्न लायक छैन भनेर कसले भन्यो? मिडियाले भन्यो। नेकपा एमाले के भन्यो? गाउँ नछोड्नुहोस्, तपाईँ गाउँ नछोड्नुहोस् गाडी भेट्नको लागि हामी गाडी तपाईँको गाउँमा पुर्याउँछौँ। गाउँ नछोड्नुहोस् स्वास्थ्यको लागि हामी अस्पताल गाउँमा पुर्याउँछौँ। गाउँ नछोड्नुहोस् शिक्षाको लागि हामी स्कुल गाउँमा पठाउँछौँ। गाउँ नछोड्नुहोस् शिक्षाको लागि हामी कलेज गाउँ पुर्याउँछौँ। त्यो भन्ने एमाले खराब। अनि यो देशमा बाँच विदेशीले भिसा दिएन भने बरु झुन्डेर मर त यो देशमा नबाँच भन्ने रवि लामिछानेहरू असल हुन सक्दैन। एकचोटि जोरदार ताली बजाउनुहोस्, यहाँहरू पनि सहमत हुनुहुन्छ भने। बालेन शाहले अस्ति भन्दै थिए, खाना खानुभयो? तपाईँले खाएको तरकारी सीमा पारीबाट आएको रे। बिचरालाई इन्फर्मेसन थाहा छैन। नेपालमा अहिले हामीले खाने तरकारीको लगभग 70% भन्दा नेपालभित्रै उत्पादन हुन्छ। बिचरालाई थाहै छैन। उसलाई हरियो परियो भनेको त्यही यसरी मोल्ने र स्वाट्ट पार्ने मात्रै हो भन्ने लाग्छ।
किवी काठमाडौँमा गएर बिक्छ भन्ने थाहा छैन। काठमाडौँमा ताप्लेजुङमा एभोकाडो पनि फल्छ भन्ने कुरा तिनीहरूलाई थाहा छैन। ताप्लेजुङको अलैँची तिनीहरूलाई थाहा छैन। ताप्लेजुङको सम्भावना तिनीहरूलाई थाहा छैन। अनि कहाँसम्म पुगेको छ देश भन्ने थाहा नभएकोले त्योभन्दा अगाडि बढाउँछ भन्ने विश्वास गर्नुहुन्छ? नगर्नुहोस्। केही आमाहरू भ्रममा बाँच्न चाहनुहुन्छ, नबाँच्नुहोस्। म भन्छु आमा, बालेनले देश बनाउँदैन। काठमाडौँ जति बनाए भइगयो नि भन्नेहरू पनि छन्। काठमाडौँमा बालेनले बनाएको जम्मा जम्मी त्यही फल्चा हो, बिजुलीको तारमा यसरी वरिपरि लगाएको एउटा बिजुलीको लाइट हो। बाँकी त उसैले पनि गरे भनेको छैन। एक दुईवटा पोखरी पुनर्निर्माण, ढुङ्गे धारामा यसो डेन्डिङ पेन्टिङ, यति होइन दाइ। बाँकी बानेश्वरको 4 लेन 6 लेन 8 लेनको बाटो देखाउँछ। सुशील कोइरालाले 12 वर्ष अगाडि बनाउनु भएको बानेश्वर बिजुली बजारको पुल देखाउँछ। केपी ओलीले बनाउनु भएको, केपी ओलीले बनाएको पुलमा तलतिरपट्टि गमलामा फुल राख्यो, केपी ओली तिरस्कार, बालेन शाह जय जयकार। यही हो हाम्रो चेतना। म फेरि पनि भन्छु, धरहराको मुनि केपी ओलीले 5000 गाडी अट्ने पार्किङ बनाउनु भयो। केपी ओलीलाई गाली खानुपर्ने यो बुढो नमरेसम्म देशले शान्ति पाउँदैन। यही भन्छन् होइन कमेन्टमा? पार्किङ जमिन मुनि 5000 गाडी अट्ने पार्किङ बनाउने मान्छेले गाली र शराब खानुपर्ने, अनि त्यहाँ लगेर गाडी राखे हुन्छ नि भनेर बाटो देखाउने, वाह बालेन सिटी। हामी कस्तो न्यारेटिभमा रमाउँदैछौँ। म फेरि पनि भन्छु, नेपालको कृषि क्षेत्र सकिएको छैन, भत्किएको छैन। नेपालमा हेर्नुहोस्, बालेन शाह गएछन् र रामेछापमा यसो जुनारको जुस हेरेछन्, यो कहाँको हो? यहीँको? चकित परेका छन् साथी। बताउँछु मित्र बालेन, रामेछापमा 2100 हेक्टर, हेक्टर भनेको रोपनीमा कन्भर्ट गर्नुहुन्छ भने 1.5 गुणाभन्दा बढी जान्छ। जुनार खेती हुन्छ र त्यो खेतीमा सुरुमा 50% र अन्तिममा जुस बनाउने बेलासम्म पुग्दा 85% सम्म सरकारले अनुदान दिन्छ। यो कार्यक्रम ल्याउने केपी ओली हो। एकचोटि जोरदार ताली केपी ओलीको लागि। किसानको नेता हो केपी ओली। रिमा विश्वकर्मा चकित परिछिन् स्याङ्जामा, यहाँ त सुन्तला पनि फल्दो रहेछ। रिमाजीलाई थाहा छैन होला, म बताइदिन्छु। स्याङ्जा एउटा जिल्लामा मात्रै 3.5 अर्बको सुन्तला फल्छ। सुन्तलाको सुपर जोन बनाउने केपी ओली, गाली होइन ताली दिनुहोस्। रूपन्देहीमा माछाको खेती हुन्छ, 4.5 अर्ब बराबरको माछा रूपन्देहीमा फल्छ, उत्पादन हुन्छ। बारामा माछाको पोखरी तपाईँले आँखाले देखेसम्म हाम्रो बन्दैछ, नेपालको ड्रोनहरूले उडाउँदै गएको ऊ पर पुगेर फर्किन्छ। अझै छ त पोखरी, अझ किन नखिचे भनेको सर हराउला कि जस्तो लाग्यो हो, पानीमाथि त डर हुँदो रहेछ। आँखाले देखेसम्म पोखरी, पोखरीभरि माछा, तर यो बालेन शाहहरूलाई के थाहा? त्यसैले जसलाई यी कुराहरू थाहा छैन त्यसले यो देश बनाउँदैन। स्पष्ट भन्छु, फास्ट ट्र्याक कति बन्यो थाहा छैन बिचराहरूलाई। महोत्तरीदेखि चोचासम्म नेपालको रेलमार्ग बनेको छ, कुनै मिडियाले देखाउँदैन, यी लठैतहरूलाई थाहा छैन अनि सधैँ भनिरहन्छन् यो देश बनेकै छैन। म फेरि पनि भन्छु, मेरो अनुभवले भन्छु, बन्दैछ नेपाल, तर अझै धेरै बन्नुपर्छ। र अझै धेरै बनाउनको लागि नेकपा एमाले सूर्य चिन्ह र क्षितिज थेबेको विकल्प छैन। एकचोटि फेरि तपाईँको अनुमोदनको आशा गर्छु। एकचोटि जोरदार ताली क्षितिज थेबेको लागि। म यो मैदानमा आएर नडराइकन यस कारण बोलिरहेको छु, मेरो साथी, मेरो मित्र उमेरै ठ्याक्कै नागरिकता नै ट्याली गर्ने हो भने त मभन्दा अलिकति भाइ पनि होला, तर अनुभवको आधारमा, राजनीतिको आधारमा मेरो नेता परिपक्व व्यक्ति, जसले दुई पटक अघि पासाङ दाईले भने जस्तो ताप्लेजुङ मात्रै होइन, लिम्पियाधुरा लिपुलेख र कालापानीको पनि अध्यक्ष भएर चलाइसक्नु भएको छ युवा सङ्घ। एकचोटि फेरि पनि जोरदार ताली यो हिम्मतिलो युवाको लागि, जसले प्रत्येक प्रहारहरूमा आफूलाई इस्पात बनाएर अगाडि बढाएको छ। र म फेरि पनि भन्छु, मिडियाहरूले मारेको हो बच्चा, त्यो नानी बाबुहरूलाई नेपालको सम्भावना र सामर्थ्य देखाएको भए मर्न तयार भएर त्यसरी जाने थिएन, त्यो खालको जेनजी आन्दोलन हुने थिएन। भ्रष्टाचारको विरोध गर्नु गलत हो, मान्छेहरू प्रश्न सोध्छन्। भ्रष्टाचारको विरोध म पनि गर्छु, गरिरहनुपर्छ। भ्रष्टाचार गर्नु अपराध हो, भ्रष्टाचारको विरोध गर्नु पुण्यको काम हो। तर तपाईँ हामी यति कुरा चाहिँ बुझौँ, केपी ओली प्रधानमन्त्री नियुक्त हुँदा नेपालमा ब्याङ्कहरूको ब्याज दर थियो 17%, त्यतिखेर नहुँदाको आन्दोलन 7%मा झरेपछि किन भयो?
प्रश्न गर्नुहोस्, केपी ओली प्रधानमन्त्री नियुक्त हुँदा नेपालको आर्थिक वृद्धि दर 3 पोइन्ट समथिङ थियो, केपी ओलीको विरुद्धमा आन्दोलन हुँदा 4.71 थियो, पहिले त 7% पनि पुर्याउनु भएको थियो। आर्थिक वृद्धि बढेको छ, मूल्य वृद्धि प्रचण्ड प्रधानमन्त्री हुँदा 5 पोइन्ट समथिङ थियो, केपी ओली हुँदा 4 पोइन्ट समथिङ, 4.31 मा झरेको छ। आर्थिक वृद्धि दर बढेको छ, मूल्य वृद्धि घटेको छ, पुँजी बजार बढेको छ, 2100बाट सेयर 2800मा पुगेको छ। प्रत्येक इन्डिकेटरहरू राम्रो छ, तैपनि आन्दोलन किन भयो? किनकि यो वर्षौंको योजनाबद्ध अभ्यासको एक्जिक्युसन मात्रै हो। आन्दोलन 23 र 24मा भएको होइन। यो पछिल्लो 7-8 वर्ष नेपाल विरुद्ध ठुलो षड्यन्त्र चलिरहेको थियो, त्यसैको पटाक्षेप मात्रै हो। त्यसैले म फेरि पनि भन्छु, कार्की आयोगको छानबिन प्रतिवेदन सार्वजनिक गरियोस्। कसैको अपराध हो भने अपराधीले सजाय पाउनुपर्छ, तर कार्की आयोगको प्रतिवेदन लुकाएर बीबीसीको प्रतिवेदन देखाएर अपराधीहरूलाई नेता बनाउन हुँदैन। म तपाईहरूलाई पनि अनुरोध गर्छु, गर्वका साथ भन्नुहोस्, केपी ओली जति धेरै युवालाई माया गर्ने अरू कुनै पनि नेता छैन। त्यसैले केपी ओलीबाट युवालाई मार्नुपर्छ भन्ने हिसाबबाट आदेश आउँछ भन्ने कुराको कल्पना तपाईँ नगर्नुहोस्। किनभने प्रत्येक बच्चा हेर्नुहोस् त, केपी ओलीले काखमा लिने बित्तिकै सानो बच्चा पनि सरक्क मान्छ, किनभने बच्चाहरूले पनि चिन्छ कसले माया बढी गर्छ भन्ने कुरा। म तपाईँलाई फेरि पनि भन्छु, ताप्लेजुङ यहाँ मात्रै रहने होइन, ताप्लेजुङ अगाडि बढ्नुपर्छ, विकासमा फड्को मार्नुपर्छ। ताप्लेजुङको प्रत्येक युवाले रोजगारी पाउनुपर्छ, ताप्लेजुङको प्रत्येक आमा बुबाले स्वास्थ्य सेवा पाउनुहुन्छ पर्छ, स्कुलमा शिक्षाको गुणस्तर बढाउनुपर्छ। यो सबै काम गर्नको लागि यत्तिको युवा, यत्तिको अनुभवी, यत्तिको बुझेको, यत्तिको नेतृत्व गरिसकेको मान्छेले ताप्लेजुङको भार बोक्न सक्छ कि सक्दैन भनेर कन्फ्युज नहुनुहोस्। ताप्लेजुङ मात्र होइन, सिँगै देशको भार उचाल्न सक्ने एउटा युवा हुनुहुन्छ। र म फेरि पनि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँ ठाउँ ठाउँमा विचार गर्नुहोस्। यहीँ तल एउटा कोल्ड स्टोर बनाए जस्तो देख्दै थिएँ, समाचारहरूमा आउँदैन, हामीलाई थाहा हुँदैन, झ्याल ढोका केही पनि नभएको घर। मेरो आँखा चाहिँ अझै यस्तो भइसक्यो कि के हुने बित्तिकै यहाँ के हो भने ठ्याक्कै कलरले चिन्छु हौ, कुन स्कुल हो, कुन हस्पिटल हो, कुन होटल हो। भवन त तिनटै भवन हो नि, आँखाले हेर्ने बित्तिकै फ्याट्टै चिन्छु। त्यसैले म विश्वास गर्छु यो देश बस्न लायक बनाउन सकिन्छ। म यहाँ तपाईँहरूको बिचमा किन बोलिरहेको छु भने यो हाम्रो पुर्खाले बचाएको देश हो, यो हाम्रो देश हो र यो हाम्रा छोराछोरीको पनि देश हो। कुनै षड्यन्त्रकारी आएर यो देशको अस्तित्व नामोनिशान मेट्न चाहन्छ भने हामी त्यसलाई सशक्त प्रतिकार गर्छौँ, प्रतिरोध गर्छौँ र हामी राष्ट्रको अस्मिता जोगाएरै छोड्छौँ। फेरि पनि भन्छु, देश बनाउनको लागि फेरि पनि सूर्य, फेरि पनि एमाले। यसपटक देश जलाउनेलाई होइन, देश बनाउनेलाई जिताउने हो, सूर्यमा भोट हाल्ने हो। अब धेरै कलाकार साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ देश बिग्रेको के भने नि अहिलेसम्म जहिले ढलाउने नि र जहिले अच्छा ताली पनि बजाउन मिल्छ नि दिदी, जहिले ढला।